तौल वृद्धि, मानसिक तनाव र निष्क्रिय जीवनशैलीले स्वास्थ्य जोखिम बढ्दै जाँदा अहिलेको जमानामा फिट रहनु धेरैको लागि आवश्यकता जस्तै बनेको छ। अहिलेको व्यस्त र तनावपूर्ण जीवनशैलीका बीच तौल नियन्त्रण र स्वास्थ्यप्रति आकर्षण बढ्दै जाँदा जिम धाउनेहरूको संख्या तीव्र रूपमा बढिरहेको छ। एक रिपोर्ट।
अहिले अधिकांश व्यक्तिहरू शारीरिक तन्दुरुस्ती अर्थात् फिजिकल फिटनेसप्रति सजग हुन थालेका छन्। यो सँगै फिटनेस सेन्टरहरू पनि छ्यापछ्याप्ती खुल्न थालेका छन्। व्यस्त जीवनशैली, बढ्दो तनाव, कामको दबाव, अनियमित खानपान र निष्क्रिय दैनिक दिनचर्याले गर्दा तौल वृद्धि, शारीरिक कमजोरी, मानसिक थकान र विभिन्न जीवनशैलीजन्य रोगको जोखिम बढ्दै गएको छ। यस्तो परिस्थितिमा जिम, व्यायाम र तौल नियन्त्रणले आधुनिक जीवनको एउटा अनिवार्य पक्ष भइसकेको छ। अघिल्लो पुस्तामा शारीरिक श्रम नै व्यायामको मुख्य आधार भए पनि अहिलेको सहरी जीवन कार्यालय, पढाइ वा डिजिटल स्क्रिनसँगै बित्छ। चलायमान नहुने जीवनशैलीका कारण शरीरले आवश्यक शारीरिक गतिविधि नपाउन थालेपछि जिम उत्तम विकल्प बनेको छ। जिमका उपकरणहरू जस्तै treadmill, cross trainer, leg press, pull down मेसिनदेखि लिएर फ्री वेट र स्ट्रेन्थ ट्रेनिङका विभिन्न मेसिनहरूले मानिसलाई नियन्त्रित, सुरक्षित र लक्ष्य अनुसारको व्यायाम गर्न मद्दत पुर्याउँछ। विशेष गरी युवा युवतीहरू तौल व्यवस्थापनलाई जीवनशैलीकै अंश बनाउन थालेका छन्। धेरैले बिहानको एक घण्टा वा बेलुकाको केही समय जिममा समर्पित गर्छन्। जिम व्यायाम गर्ने ठाउँ मात्र नभई तनाव घटाउने, आत्मविश्वास बढाउने र मनोबल उच्च राख्ने माध्यम समेत बनेको छ।
सो क्रसफिट भनेको चाहिँ एउटा constantly varied functional movement perform at high intensity भन्ने बुझ्छौँ, जहाँ चाहिँ थुप्रै मुभमेन्ट्सहरू हुन्छ, जसमा मेनली हामीहरू चाहिँ तिनवटा मोडालिटीमा वर्कआउट गरिरहेको हुन्छ। त्यसमा एउटा मेटाबोलिक कन्डिसनिङ भयो, तपाईँको अर्को वेट लिफ्टिङको मुभमेन्ट्सहरू भयो, अर्को चाहिँ हामी जिम्नास्टिकतिर। सो यो सबै कुराहरू चाहिँ हामी ट्रेन गरेर हुन्छौँ एभ्री डे। हाम्रो सेसन्सहरू हुन्छ पर डे, हाम्रो वर्कआउट अफ the day भनेर हामी स्केड्युल गर्छौँ, रुटिन बनाउँछौँ, प्रोग्राम गर्छौँ। डे बाई डे हामीहरू आफ्नो क्लाइन्टलाई चाहिँ एभ्री डे चाहिँ नयाँ नयाँ स्किल्सहरूमा चाहिँ ट्रेन गराउँछौँ। साथसाथै उहाँहरूले चाहिँ सबै 10 जेनरल फिजिकल स्किल्समा फोकस गरेर चाहिँ हामी सबै कुराहरूमा चाहिँ ट्रेन गराउँछौँ।
दैनिक राम्रो स्वास्थ्य, तौल नियन्त्रण र आकर्षक शरीरका लागि फिटनेसको महत्त्व बुझ्दै गर्दा नेपालमा पनि फिटनेस उद्योगले तीव्र गति लिएको छ। पुरुष महिलासम्म फिटनेसलाई जीवनशैलीमा जोड्न थालेका छन्। अहिलेको जमानामा फिट हुनु केवल एक ट्रेन्ड मात्र होइन, जीवनशैली, स्वस्थ बानी र आत्मअनुशासनको प्रतीक पनि बनेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।